हेलो गाइस, हामी चाहिँ भर्खरै उठेको, बिहानको त्यही 4:30 भयो होला। मानुकोट जान लागेको, डेन्जर हतार छ होइन। अब निस्किनु लाग्यो, ट्याक्क रेडी सेडी भएर ट्याक्क अब चल्दैछ।
दाइको 25% है।
सो हामी चाहिँ अहिले निस्किन लागिसकेको छौँ। हामीसँग छ तिनवटा तिनवटा बुलेट होइन। यहाँ चाहिँ लोडेड लोडेड छ होइन।
बिटी बिटी।
हेलिकप्टर रे आम्मा, हेलिकप्टर सुनाइदेऊ न, सुनाउ न छिटो, सुनाउ न छिटो।
कस्तो बिल्ला हुन्छ, चलफल हुन्छ मेरो, हेर न।
टेन्सन टेन्सन रिसा क्या फेरि। हाम्रो चाहिँ यहाँ राइड जाने साथीहरू। हेलो दाई, किन टेन्सनमा हो र फेरि?
तिमीलाई पनि देखाउनु।
बिहान बिहान टेन्सनमा के फेरि?
किन दोस्, के भयो?
ड्रेसअप।
ड्रेस।
ल उयो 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 ढिलो गर्ने मान्छे चाहिँ।
यो सङ्गम आउँछु।
आम्मा।
तिमी हो।
ल निस्क्यौँ, ल छिटो छिटो दिन्छ, ढिलो भइसक्यो, घामै लाउनु लागिसक्यो। मानुकोट जाने भनेको। ल केटा, हामी चाहिँ अब निस्किन्छौँ होइन।
कालो बाइक।
यस्तो आम्मा, हो कि क्या हो?
ला, म आफूले त सेतो बनाएर थिएँ।
ए दोस्त, यहाँ आएर
कसरी बल्यो?
हल्का हल्का उ त्यो त।
तिम्रो बल राख त।
ल कुद्दाउँदै।
बलेर हाल।
यस्तो कुहिरो ला, यस्तो कुहिरो ला, यस्तो जाडो हो। आम्मा, बाटो त केही देखेन, सबको हेडलाइट ब्ल्याक ब्ल्याक छ। आम्मा, केही देखेकै छैन रोडमा। मलाई चाहिँ त्यो अगाडिको एउटा त्यो कारले हेल्प गर्नु। ट्याक्क
पम्पको मान्छे भनेको यार।
ट्याक्क यहाँ यस्तो भयो होइन। पेट्रोल हाल्दैछौँ हामी चाहिँ यहाँ पेट्रोल पम्पमा। कहाँको पेट्रोल पम्प हो यो? तनहुँको पेट्रोल पम्पमा होइन। यस, यस्तो छ यहाँ। के हो यो सिटले त पुरा वेट बनाइदियो यार।
केटाहरू, मलाई एक दिन अगाडि भनेको बेस चाहिँ हालेर आउँथ्यो नि म नि यार।
सरी, खुट्टा ढोकाउँ, सरी।
साथीहरू।
ल यस्तै छ यहाँ।
अन्त केही छैन बाइकमा।
सबले पेट्रोल हाल्ने कार्यक्रम। रिजर्भबाट हावाबाट यहाँसम्म आइपुग्यो होइन। भरे दिन्छ माइलेज त्यस्तै होइन। त्यस्तो छ। ट्याक्क बिसान दाइले चाहिँ 1000को पेट्रोल हाल्यो। यहाँ चाहिँ कतिको 500को पेट्रोल छ होला, यहाँनिर 500को हाल्छ होला।
निकालिदिन्छ है स्टिकर है।
यस्तै छ। ट्याक्क यहाँ हेडलाइटै बल्न गाह्रो भएर यहाँ ब्ल्याक स्टिकर निकाल्दै।
अँ, तपाईँ अगाडि।
तर हल्लिन्छ के बत्तीले।
आम्मा, अब
हाइबिम बाल्दिनु।
यस्तै छ गाह्रो। ल केटा, हामी चाहिँ कुद्यो होइन, सुहान र सेवकले होइन।
आयो है तर्नु भाइ।
आयो, अब हामी चाहिँ निस्किन्छौँ होइन। यस्तो छ, हेडलाइट बलिरहेको छ होइन। कस्तो भइरहेछ राइड?
जाडो फेरि फेरि।
कस्तो भइरहेछ राइड? मजा आयो?
राजा पुरै बन्दोबस्ती।
किन हो यस्तो? कता?
ए बाटो नदेखेको झन्डै ठोकिएको यार।
हो हिँड न ल।
पनि निकाल्नै पर्ला जस्तो स्टिकर।
त्यसले यही घुमाउने होइन भाइ, यही घुमाउने होइन भन्थ्यो।
ल केटा, अब चाहिँ मानुकोट जाने उसमा पुगिसक्यौँ हामी चाहिँ।
हो दाइ।
यताबाट मानुकोट पुग्छ अरे यताबाट। हामी चाहिँ अहिले यहाँ यस्तरी बसिरहेको हो होइन। यस्तै छ सब। अब एकैछिन कति टाइम होला दाइ?
अँ, मैले केही नै हाल्दैन अब हाल्दा।
कति टाइम लाग्छ अब मानुकोट पुग्न?
रेट रहेछ अगाडिको।
500 रुपियाँ।
पछाडिको त नबनाइदिनु।
हाँ भनेको, हाँ भनेको। कति टाइम लाउँछ?
के खाने मलाई?
कति टाइम लाउँछ? कति टाइम लाउँछ त त्यहाँबाट?
यहाँबाट 5 मिनट।
ल हामी चाहिँ यहाँबाट 5 मिनटमा पुग्छौँ रे है। यस्तै छ अब।
मनुकोट।
त्यो अब डाँडा छ नि।
यही हो क्या चढ्ने ठाउँ त यार। चढ्न लागिसक्यो।
ल केटा, अब चाहिँ हामी यहाँ सर्ट ब्रेक लिन्छौँ होइन। राजन दाई, सर्ट ब्रेक हो हामी चाहिँ अब होइन। टक्क आज चाहिँ यस्तो भिड रहेछ। आम्मा, यहाँ सर्ट ब्रेक हुन्छ अब। आम्मा, हल्का मानुकोटको डेमो हेर्न सक्नुहुन्छ। यस्तो देखिन्छ यहाँबाट। हल्का हल्का घाम लागेन, घाम लागेपछि मात्रै देखिन्छ भ्यू। हामी चाहिँ हेडलाइट नभएर यिनीहरूको पछि पछि आएको अघिदेखि।
होइन, मेरो साथी यिनीहरू।
ए, बिसान दाईको साथीहरू सब। ल हल्का डेमो। हाम्रो गाइजहरू चाहिँ पछाडि छुटेछ होइन। झ्याप कि झ्याप ब्रेक लगाइरहेको होइन। अब यस्तै छ।
न बेस। केटा बाटो चाहिँ यस्तो अफरोड छ, हल्का माथि आएपछि होइन, अरू चाहिँ सब ठिक छ। मात्र अफरोड छ अलि। यस्तो मोबाइल ड्याङ ड्याङ कि डुङ डुङ ड्याङ ड्याङ कि डुङ डुङ हल्लिरहेको। उइ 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 आम्मा, यस्तो अफरोड। हाम्रो चाहिँ पछाडि साथीहरू आउँदैछ होइन, स्कुटर र बाइकवाला साथीहरू। यो चाहिँ यस्तो छ यहाँबाट होइन, ट्याक्क हामी गाइजहरूलाई कुट्दै हो यहाँ बसेर ट्याक्क। अब ऊ त्यहाँबाट आउँदैछन्, बेस पड्काउँदै आउँछ। कुन चाहिँ नि हो? ऊ त्यो बिचको को हो? होइन होला। आम्मा, यस्तै छ। अब कति बेला आइपुग्छ होला। ट्याक्क लगाएर भट्टा खाएर अब ट्याक्क पार्किङ हान्ने होइन, ट्याक्क लगाएर पार्किङ हुन्छ यस्तरी। केटाहरू चाहिँ कहाँ गएछ? त्यो चाहिँ यस्तो छ मस्त। अब यहाँ आएर खै तानेन क्या। आम्मा, अहिले घाम लागेपछि झन् कस्तो हरिप देख्ने हो। के पो भुटु टुटु मात्रै सुन्यो, कोही आएन त। यिनीहरू चाहिँ हाम्रो गाइज होइन, कहाँ गयो गाइजहरू? हामी आएकै देखेन। उएमा डेन्जर धुलो उडाइदिएर। यस्तो छ गाइज। अब ल केटा, हामी चाहिँ
केमा?
अहिले आइसकेको छौँ। यो चाहिँ हाम्रो ग्याङ होइन है, यस्तो स्टक ट्याक्क लगाएर अब
बसमा
लामो बाइकमा आएर
तरी अब पार्किङमा चाहिँ यस्तो छ।
पार्किङ देखाउनु, पार्किङ।
यो चाहिँ यसलाई छोप्नु त, यसलाई
उयो कालो बाइक चाहिँ मेरो है, थ्री ब्लेड मेरो।
एउटा।
टोपी लगाइदिएको ट्याक्क। आम्मा,
स्टकलाई छोपिदिएको कि।
ल यस्तै छ, यहाँ नि लोडेड रहेछ नि त आम्मा। ल अब यस्तै गरी हामी माथितिर चढ्छौँ, के हुन्छ हेरौँ। यहाँबाट हल्का सिँढी चढ्न पर्ने हुन्छ, सिँढी चढेर हामी चाहिँ अब माथितिर लागिन्छौँ होइन। यस्तो छ, यस्तो छ सिँढी चाहिँ मानुङकोटको। आम्मा, फेरि यहाँ चाहिँ मान्छे चाहिँ एक नम्बरको खर्रेको।
प्योर बोका है।
पोखरामा यो मान्छे देख्नुभयो भने केटीहरू चाहिँ
पिट्दै हुन्छ, पिट्दै हुन्छ, बाटै बाटो हान्दै हुन्छ।
हल्का टाढै बसौँ होइन, किनभने
यो मान्छेलाई बाटोमा भेट्यो भने यस्तो ढुङ्गाले भ्याज भ्याज हान्छ साल।
कसरी यो ढुङ्गा भएर हान त।
मेरै हाल्ने यार।
ल केटा यस्तै छ। हामी चाहिँ यहाँ माथि सनफ्लावर गार्डन आयौँ। मानुङकोट चाहिँ यति बेला हो कि आउन पर्ने भनेको ट्याक्क घर पोखरामा हो भने ट्याक्कै 4:30 बजीतिर हिँड्यो भने ठिक्क हुन्छ बाइकमा, स्कुटीमा चाहिँ 4 बजे हिँड्यो ठिक्क होला जस्तो हो। यस्तै छ, धेरै भिड रहेछ। ल केटा भ्यू चाहिँ यस्तो रहेछ। आम्मा के यो, ल यो त उस जस्तो देख्यो यार, कपास जस्तो देख्यो यार।
हाम फार्ममा।
यस्तै छ, यहाँ फोटोसुट चलिरहेको रहेछ।
कपास जस्तो देख्यो यार।
हाल त बेसमा, यो के बेसमा हाल न।
बेसमा हाल्ने
अँ कपास, यो चाहिँ एरोप्लेन कपास हो यो चाहिँ। ल यस्तै छ गाइस होइन,
मोबाइल झिक्न त देऊ।
कपास जस्तो देखियो त यो त। बेसको नटमा हाल्ने।
आम्मा कति भिड हो ए।
ग्लास उल
सबलाई घर जा भनिदिउँ।
त्यताबाट तल जाने ठाउँ छ नि, जाने हो त्यहाँ।
जाम ल। यस्तै छ अब। धेरै चिसो रहेछ यहाँ। कतिको चिसो भइरहेछ, कतिको चिसो भइरहेछ। आम्मा आगो तापौँ न, मेरो अस्तिको दाउरा त हिजै सकियो। ए यहाँ ल्याएर आगो ताप्न कस्तो हरिफ हुन्थ्यो।
फाइन हानिदिन्छ हामीलाई
ल ऊ त्यहाँ त आगो तापिरहेको त, हामी नि ताप्न पाउन्न भने। यस्तै छ उहाँ आम्मा फोटोसुट चलिरहेको केटाहरूको। अरे
फोटो खिच्यो तिनीहरू।
छिटो छिटो
तिम्रो पनि खिच्छु।
आएदेखि खिचाउँ एकैछिन। यस्तै छ अब। जाडो यहाँ आउँदै हुनुहुन्छ भने अलि कपडा ल्याएर आउनुहोस् होइन, नत्र त यस्तो हुन्छ यस्तो। यो मन्दिरभित्र गएर सुत्नुपर्छ।
रेनकोट लाएर आउनु भन न बिहान।
अँ शीत डेन्जर पर्छ नि, रेनकोट लगाएकै राम्रो हुँदो रहेछ। काम कति धेरै आएको। सबलाई घर जा भनिदिउँ, सबलाई घर जा चिच्चाएर भनिदिउँ, त्यहाँ गएर घर जा सब भनिदिउँ। यस्तै छ अब। अहिले एकछिनमा देखाउँछु म काम आएपछि। आम्मा यस्तो भ्यू नेपाल हो कि के हो, कुन देश हो? आम्मा नेपाल अर्थ हो रे, अर्थमा यस्तो ठाउँ नि छ र। ए आमा म लास्ट टाइम आउँदा त यस्तो थिएन त हो। आम्मा यस्तो छ। यो चाहिँ आउँदाखेरि के भएको थियो अरे घाम बादल नआएको भनेको होइन हल्का
पढाएको थियो त्यहाँ उसमा युजरले पनि पढाएको थियो है।
हो र।
I am not interested in love.
अब इन्ट्रेस्टेड होला जस्तो हल्का यो भिडियो देखेपछि चाहिँ होइन। यो भ्लग हेर्दैछ भने रिग्रेट
भ्लग हेर्दैन होला युजुले।
हेर्छ हो, यो भ्लग हेरिरहेको छ भने रिग्रेट भयो होला नि, रिग्रेट। यस्तै छ अब।
यो
यहाँ चाहिँ एकदम प्याक, एकदम प्याक रहेछ। किन हो कुनी आम्मा फोटो खिच्ने पोजहरू त ट्याक्क कहाँ ढुङ्गामा उभिएर यस्तरी यहाँबाट यस्तरी फोटो खिच्ने भने त हरिफ हुन्न त।
फोटोले हाल्नु पर्यो। अलि तल जाऊँ न।
आम्मा यस्तरी आम्मा फोटो खिच्ने उस रे, ढुङ्गामाथि बसेर फोटो खिचिदिने आम्मा।
भ्यू छ नि, भ्यू।
भ्यू त नखिच्ने के, भ्यू त यताको भ्यू खिचौँ ल।
हरि भाइ,
ट्याक्क यस्तरी उयो के हो माथि त यार, ट्याक्क भर्खरै यहाँ यस्तरी घाम लागेको छ होइन, उताबाट
किन मङ्गलकोट
ए
हरिफ देख्यो घाम चाहिँ यस्तै छ। हाम्रो यस्तरी फोटोसुट भइरहेछ, मान्छे चाहिँ हरिफ छ होइन, यस्तै हो।
हरि भाइ,
स्वाट्ट यसरी भित्र भित्र राखेर उल्टो उल्टो पारिदिने यार।
ट्याक्क होइन। अब भर्खरै यहाँ स्क्याम भयो, भर्खरै यो मान्छेलाई स्क्याम भयो।
4000।
4400 भयो यार। यार
ट्याक्क फर्स्ट गेममा चाहिँ जित्यो होइन, त्यहाँपछि हल्का लालच आयो,
लालच आयो, पैसा हाल्यो 4000मा भर्खर रुन पनि मन लागेन यार।
बेथा पुगन यस्तो भिड छ यहाँ। शनिबार चाहिँ नआउनुहोस् कोही पनि। मैले यहाँ पफ खाएको यत्रो धुवाँ आएछ यार।
भ्लगै बनाएन कि उसले यार, पैसा गएको चाहिँ बनाउनु पर्छ नि।
यस्तै अब भनिरह त पैसा गएको यहाँ अलि
त्यही भने
मान्छे 1x खेलेर हारेछ, ऊ 2x खेलेर हार्यो क्या।
कस्तो हाल्ने टाइम नि नदिने है।
होइन, हेर्दाखेरि त्यस्तो लगाउने होइन, हाल्दाखेरि फेरि अर्कै परिदिने। ल
छ्या सेट।
4000 हुने बेला म निस्किनु पर्ने कि म लोभले बिग्रियो कि
ल यस्तै छ क्या, नो रिग्रेट्स इन लाइफ भनेर हिँड्नुपर्छ।
त्यो त्यतिकै भन्नुपर्छ कि
अब एउटा चिया खान्छ बस्छ, अब एउटा चिया खान्छ बस्छ।
अब 400मा के खेलाउँछ?
400को चिया खाने अब ट्याक्क।
मानुङकोटको सम्झना है, पैसा हाल्नु अवस्था कति 2000 होइन हालेको।
4000 हाल्यो।
के छैन, अर्कोचोटि पैसा बोकेर आऊ अनि जित ढुक्क। ल यस्तै छ केटा अब। ल अब हामी चाहिँ यहाँ यसो चिया नास्ता हान्न आएको।
एउटा कुर्सी लिएर आऊ।
कतिको थाकिएछ
4000 यहाँ गयो भयो नलाउँला।
खै, पैसाको कमी छैन खै।
पैसाको के छैन?
यस्तो भयो क्या, 3000 थियो होइन, अनि 1000 हाल्यो, पल्टाइ पल्टाइ जित्यो कि 1000 आयो। ओए कति सजिलो गेम भयो ल मलाई, अनि हाल्यो अनि हार्यो।
त्यो दाइ त त्यो जादुगर हो क्या यार।
होइन यस्तो थियो कि त्यो पल्टाउँदाखेरि नै भित्रबाट यस्तो पल्टाइदिएको कि
त्यहीँ हो जस्तो लाग्छ।
ल त्यो छ
अनि फेरि साइडमा फ्याक्क फालिदिने कि।
no regrets in life.
कहाँ तिन चारचोटि
4000 is normal for him है।
4000 त जुत्ता पुस्दिने होइन, जुत्ता फोहोर भएछ मेरो।
ए राखौँ कि
अस्ति चाक पुसेर फाल्दै थिएन हजुर
टोइलेट पेपरमा त डलर हुन्छ होला नि।
खै
आम्मा
खै फोटो हेरौँ त म।
कति पफ खाएको ए यहाँ धुवाँ, यत्रो धुवाँ भइसक्यो यहाँ।
यो त यो अब मेरो हेलिकप्टरमा हाल्छु क्या म साइलेन्सरमा,
रोल गर्दै हाल्ने यो सब हाल्यो भने कस्तो होला साउन्ड यहाँदेखि अमेरिका।
माथिबाट थर्किन्छ होला।
हेर्नु न दस काम कस्तो हुँदो रहेछ।
भरि लाउड हेर आवाज त
फक you guys. तिम्रो लुमियर भ्लगमा हेर न, मैले 20 चोटि त फक देखाइ देखाएँ,
औडा रहेछ तिमी, त्यही भएर कपिराइट खाएको होला मैले। औडा
फक देखाएर नि कपिराइट खान्छ त हौडा बोले है
खै
कपिराइट त खान्न हौ, रिपोर्ट खान्छ भोलि।
वा ल केटा, हामी चाहिँ अहिले निस्किसकेको छ मानुङकोटबाट होइन।
डेन्जर फक।
अब धेरै मान्छे आउँदो रहेछ शनिबार। शनिबार चाहिँ अबदेखि जिन्दगीमा नि नआउने भयो म होइन। त्यही अब यस्तो टाढा, धेरै टाढा पनि नरहेछ, त्यस्तो बत्ती नभएर हामी 1.5 घन्टामा आइपुग्यो। पछि त बत्ती भएको बेला दिउँसो आयो भने त हामी त 40 मिनट 1 घन्टाभित्र आइपुग्छ होला होइन। यता मान्छे आउँदो रहेछ, फ्यामिलीहरू पिकनिकमा आउँदो रहेछ। केटाहरू सब यहाँ रेडी भएर जानु लागेको छ।
एउटा छ यार, मैले पनि थाहा बिर्स्यो यार। ब्रेकै लागेन मेरो त यार, पछाडिको त। उता पछाडि भिडियो बनाइदियो रे क्या, त्यहाँ हेलमेट झारिसक्यो।
ल केटा, हामी चाहिँ अहिले होइन बाटो। ल केटा, हामी चाहिँ पोखरा पुगिसकेको छौँ, कफी क्लबमा छौँ हामी चाहिँ होइन। यस्तो डुले आज, यस्तो डुले होइन, ज्यानै दुख्यो। म पछाडि बसेको ज्यानै दुख्यो।
कोकीले सिट नहालो कसले नि स्टोर सिट हाल।
के गर्नु अब, बिसान दाइले अब हल्का एडभेन्चरस गराइदियो, हल्का राम्रो बाटो ल्याएर है। है
झ्यापेलाई बरु सजिलो भयो होला बस्न अलिकति।
कहाँ दुख्यो?
साग दुख्यो, साग दुख्यो।
खै हेरौँ त कस्तो भयो दोस्त एक्सपिरियन्स?
एकदम झोर झोर त के राम्रो भयो, कोकीको सिटले अलिक दुःख दियो।
किन? सो केटा हो, अहिले चाहिँ हामी भर्खरै हाउस अफ डटमा बाइक छोडेर आएको। अहिले चाहिँ हामी 365मा जानु लाग्यो ट्याक्क यहाँ दोस्तसँग होइन। हेलो दोस्त, हामी चाहिँ बिसान दाईको साइडलाई चाहिँ उडेछ, त्यही भएर जानु लाग्यो। दोस्त समाइदेऊ त यो बिसान दाईको साइडलाई चाहिँ।
ओइ किन हो र दोस्त? ल हेलो गाइज, ए म लेफ्टी हो यार दोस्रो गएँ। ल ल गाइज, लेफ्टी भएको कारणले मेरो हल्का हात नमिलेको अवस्था। के याद गर्छिस् मलाई देख्दा तेरो ज्यान जान्छ। देख्न सक्नुहुनेछ पोखराको चलफल।
स्टक साइड लाइट देखाइदेऊ न, साइड लाइट,
उड्यो
साइड लाइटै यस्तो छ, अनि जानु परिहाल्यो।
निक्लो भ्लग। म त 0.5मा बनाउँछ हो। ए त्यही भएर कस्तो विधि बाहिरी आयो ल
वानमा त
दोस्त।
फाइनली हामी 365 पुगिसकेको छौँ। यस्तो छ पारा आज अलि भिड नरहेछ कि, नत्र त यस्तो भिड हुन्छ नि। यहाँ दाइको चाहिँ साइड लाइटै यस्तरी उडेको होइन। साइड लाइट नि कसरी उडेको भन्दा ट्रिपल रोड आएको थियो क्लबबाट होइन। यो चाहिँ फुत्त हम्फालेको अरे, कति स्पिड चलिरहेको होला, फुत्त हम्फालिदियो अरे, साइड लाइटै भाँचियो। यो चाहिँ फेरि बोलाउँदै नबोलाएको केही नि नगरेको होइन, यत्तिकै चुपचाप लगाएर बसेको अरे। के अरे यस्तो छ।
टाइम चलाउनु होला नि है एउटा
लाएर बसेको न मुत्न गएको। यो त बाइकबाट हम्फालेको रे, मुत्न गएको रे।
भाइ एउटै कहाँबाट? कति पाउँछ?
2700।
कति छ पर्छ?
चाख्नु न, रिभ्यू दिनु न, रिभ्यू।
2700 पाउँछ।
रिभ्यू दिनु न।
कति चाहिँ
हेलो सर, सर ह्यान्डसेक गर्न मिल्छ? ल यहाँ रवि सर 365 एपको
म गाउँतिर बस्छु सर।
हरिफ यस्तो छ। बिसान दाईको चुतियापा चलिरह यहाँ। डेन्जर साइड लाइट, एक महिनामा दुईचोटि साइड लाइट फेरिदिन्छ दाइले त फेरि होइन। यस्तो छ 365भित्र पोखराको सबभन्दा ठुलो बुलेटको उस रिपेयरिङ सप यस्तो छ। हिरो दोसाम्मा हरिफ। So guys, this is my ex bike. तपाईँहरूलाई थाहा छैन भने यस्तो उसलाई बेचिसकेको छु मैले फाइनली। यो बेचेर मैले सियाक्स लिएको हो।
सिएक्स चाहिँ ढुस बाइक हो।
डेन्जर यो चाहिँ ढुस बाइक हो। 6996 भन्ने सिल्भर बाइक चाहिँ कसैले नकिन्नु होला, एकदम ढुस बाइक हो। पड्काएको भिडियोहरू टन्नै छ मसँग। अहिले कमेन्टमा कमेन्ट गर्नुहोस्, म हालिदिन्छु भिडियो होइन त। यस्तो छ मामाजी, सिर्जना चोकमा मामाजीको आतङ्कहरू। आम्मा। पोखरा फेरि पुलिसको हरिप आतङ्क छ नि। यस्तो छ सिर्जना चोक। हामी चाहिँ यसै गरी अहिले चाहिँ बगर जान लाग्यो। अगाडि हिँड्नु न, बाटो थाहा छैन अगाडि। हातमा साइड लाइट बोकी, हातमा साइड लाइट बोकी, यहाँ साइड लाइट हाल्नु जान लागेको हामी चाहिँ कहाँ भन्दाखेरि बगरमा जान लागेको। बगरमा चाहिँ जुस गार्डन भन्ने ठाउँ छ, हरिफ पाइन्छ त्यहाँ चाहिँ खानेकुराहरू। हजुरहरू भिजिट गर्न सक्नुहुन्छ। अहिले म देखाइदिन्छु कहाँ हो भनेर। त्यहाँ बिसन दाइले हरिफ खुलाउनु भएको छ। पछाडि त सबै साइड लाइट बाल्दै आएको छ होइन। -500 कसले युजिनको भयो जसरी नि -500 होइन। यस्तो छ पोखराको वेदर चाहिँ अहिले चाहिँ हरिफ छ। हरिफ भन्नाले नि जाडो जाडो छ, हिमालको भ्यू देखिन्छ अगाडि। यस्तो छ। यहाँ चाहिँ अर्को बुलेटको अर्को दोकान छ, भ्यालु विल्स भन्ने। हेलो गरिदिनु भयो मलाई गोरे दाइ, त्यो दाइको नाम किलर बोय दाइले हेलो गरिदिनु भयो। किलर बोय दाइ चाहिँ फेरि भ्याली विल्सको हरिफ मेकानिक हो नि फेरि दाइ त।
बाइक रिजर्भमा गएको छ।
आम्मा, बिसान दाइको बाइक चाहिँ रिजर्भमा गएर फर्स्ट टाइम रिजर्भमा गयो दाइको बाइक। कस्तो भइरहेको दाइहरूलाई रिजर्भमा गएर फर्स्ट टाइम? हेलो हाई। यस्तो छ मामा मेरो अघि अघि, मामाको पछि पछि होइन। यस्तो हुँदै हामी चाहिँ मामाको पछि पछि गएको छौँ। मामा हजुर लोडेड बाइकमा ढुक्क अनि होइन। मामाजी चाहिँ यहाँ यताउति हेर्नुभएको छ। ओ my God, कहाँ हो? हामीले चाहिँ मामाजीलाई ओभरट्याक हानिसकेको छ होइन। मामा फिस्टेल हस्पिटल भन्ने हो नेपालको सबभन्दा महँगो हस्पिटल होइन पोखराको। आम्मा, यहाँ मामाजी हुनुहुँदो रहेछ। यस्तै छ मामाजी। डेन्जर हेरिदियो कि फेरि त्यो जसलाई चाहिँ डेन्जर हेरिदियो मामाले। यस्तो छ, यसरी फर्काउनु पर्छ। यस्तो यहाँ प्रतिभा स्कुल छ, यहाँ चाहिँ प्रतिभा स्कुल पोखराको वान अफ the best होइन, राम्रो स्कुल। आम्मा, यहाँ भर्खरै डर्ट राइडरहरू गएको छ। किसन दाईको चाहिँ फोन आएको छ होइन। भन्दा किसन दाई चाहिँ बगरमा जानु लाग्यो। यो चाहिँ एनएक्स बार्बर, हरिफ बार्बर आउन सक्नुहुन्छ, नदीपुरमा हो होइन। यस्तै छ। सो केटा हो, भर्खरै चाहिँ हुक्का आयो होइन। हुक्का चाहिँ हरिफ छ यहाँको होइन। झोल मोमो पनि हरिफ छ।
झोल मोमो चाहिँ मैले यहाँ फर्स्ट टाइम खानु लागेको, टेस्ट गरौँ। यो ओरियो मिल्कसेक र स्ट्रबेरी मिल्कसेकको नि म रिभ्यू दिन्छु होइन। यहाँको ओरियो मिल्कसेक चाहिँ हरिप छ होइन, सबभन्दा हरिप मिल्कसेक भनेको ओरियो मिल्कसेक हरिप छ। यहाँ टपिङ हरिप हुन्छ, टपिङ चाहिँ हरिप हुन्छ होइन। प्राइस चाहिँ यसको चाहिँ 180 मात्र हो यहाँ। ए 180 रे 200 होइन ओरियोको? 180 हो ओरियोको। स्ट्रबेरीको नि 180 हो। स्ट्रबेरी चाहिँ हल्का त्यो स्ट्रबेरीको उस नभएर के अरे बटर स्कच हो कि भ्यान्डाले उस गरिदिनु भएको, यो चाहिँ हल्का
कोकोनट टपिङ, आइसक्रिम टपिङ सब भन न।
हल्का अमिलो अमिलो भयो किन हो यो स्ट्रबेरीको उस नभएर होइन। यो चाहिँ त्यही खाएर भ्याएको छौँ। यहाँको मोमोको रिभ्यू हान्छौँ हामी चाहिँ अब। झोल मोमो है यो चाहिँ। मोमो चाहिँ कसरी खाने होला?
खै त्यो देखाइदिन्छु म। हेलो, त्यो म देखाइदिन्छु।
हजुर
तिमी खायो।
मोमो चाहिँ त्यो त्यही 10मा 9 हरिप मिठो छ। सुपसँग दिनुभएको छ दाइले। हामी चाहिँ यहाँ चेस खेलेको भर्खरै। टाइम चाहिँ 3:55 भइसक्यो। हामी चाहिँ अब एकछिनमा बिसान दाइ चाहिँ अघि चेसमा मेरो चेकमेट खाएको होइन, त्यहाँपछि अब बिसान दाइले हुक्काको तिर्छ कि। यस्तो भिड छ यहाँ होइन, यस्तो छ। भर्खरै चटपट आएको छ। चटपट चाहिँ यहाँको स्पेसल हो। चटपट चाहिँ अब हेर्दै मिठो जस्तो होइन, चटपटको नि रिभ्यू दिउँ होइन। यहाँको चटपट जस्तो चाहिँ अरू कहीँ पाइँदैन है, हरिप मिठो हुन्छ। यो चाहिँ 100 रुपियाँको चटपट हो। यहाँ दाइले चाहिँ खानुभन्दा धेरै टिस्यु पेपर फाल्यो यहाँ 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 सब। एक सेकेन्डमा एउटा टिस्यु पेपर फाल्यो, किन हो?
तिमी त्यसमा हेरेर
हो ए डेन्जर भनिदियो। यस्तो छ यहाँ दाइ चाहिँ यहाँको उस हुनुहुन्छ साउजी। यो चाहिँ यहाँको नोकर हो, यो सफा गर्ने मान्छे। थौडा हेर्दा पनि त्यस्तै छ, यस्तै छ। वाट्सअप। हामी चाहिँ अहिले बिसान दाईको बाइक उता साइडलाइट हाल्न दिएको थियो, बिसान दाई र म गएर चाहिँ लिएर आएको होइन। अब चाहिँ हामी हाउस अफ डर्ट जान्छौँ होइन, हाउस अफ डर्ट जान्छौँ अनि बाइक कति गर्दैछ हेरौँ। यस्तो छ, बिल तिर्दैछौँ हामी अहिले। बिल कति आयो होला यति खाएको? ल हाम्रो दाईको चाहिँ यहाँ क्याफे हो कि रेस्टुरेन्ट जस्तो हुनुहुन्छ दाई। के अरे मैले के भन्नु लागेको थिएँ?
हाल्न त हाल्छ।
कति भयो खोल्नु भएको? दाइले चाहिँ हामीलाई डिस्काउन्ट दिनुभएको छ होइन। ल दाइ डिस्काउन्ट दिनुभएको छ दाइले हामीलाई। उही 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 ए धन्दै फोन खसाल्दै। चटपट चाहिँ कहिलेसम्म आउँछ त? ल दाइ जान्छु है। ल दाइ हुन्छ दाइ, ल हुन्छ दाइ, ल ल दाइ जान्छु।
डन्डी पुर्जी तबान।
बिसान दाइ हजुर च्यानलै छैन। अब हामी यसरी बाहिर जान्छौँ होइन, के छुट्यो छैन होला नि। बाइक चाहिँ हरिप देखेँ आम्मा ओनरहरू यस्तो छ बाइक। आम्मा हरिप वान लोडेड बाइकहरू, लोडेड त के भन्नु, स्टकमा नि हरिप देखिन्छ होइन। एक सर्ट हाउस अफ डर्ट छिरम ल, अनि त्यहाँबाट जाउँ। ल यस्तै छ, निस्किन लाग्यो हामी चाहिँ अब। हामी चाहिँ फाइनली यहाँबाट निस्किसकेको छौँ। यस्तो छ, जुस गार्डनबाट निस्किसकेको छौँ हामी चाहिँ फाइनली होइन। यहाँ चाहिँ बिग मार्ट छ, हेर्न सक्नुहुन्छ। यस्तो छ। अब हामी चाहिँ हाउस अफ डर्ट छिर्छौँ एक सर्ट। आज हुन्छ कि हुन्न थाहा छैन। यहाँ चाहिँ किन हो अघि नैबाट जामै जाम छ किन हो? आम्मा पुलिस साइरन बजाएर फेरि चलफल कि छिराउनु छिराउनु यार। आम्मा यस्तो छ। गर्दिनँ म, गर्दिनँ, सबको अगाडि गर्छु।
यो दाइ चाहिँ मलाई भ्लग गर्नै दिन्न कि यस्तो भिडमा, किन हो खै। यो दाइको त पछाडि नै बस्न मन लागेन मलाई त। हौडा रहेछ जस्तो। ए त्यो दोस्तसँग जानु पर्दो रहेछ। रोक्नु रोक्नु रोक्नु। अब त्यहाँ गएर पनि भ्लग गर्न नदिने होला मलाई। मलाई सपोर्टै गर्दैन कि बिसान दाइले। एकचोटि मेरो युट्युबबाट इन्कम आउँछ नि होइन, त्यहाँ बस्नहरूलाई त म त दाइ बिर्सिन्छ होला। अब यस्तो छ।
तिम्रो इन्कम आउने बेलामा त मेरो पाँचवटा घर भइसक्यो।
ए औडा भनिदियो यार मलाई यार, त्यस्तो भनिदियो यार। हामी चाहिँ वहीँ गएर भेटौँला। टट। यस्तो जाम छ पोखरामा, पोखरा महेन्द्र पुलमा यस्तो जाम छ। विशाल बजार भयो होइन, यस्तो जाम छ। के भन्नु अब, यस्तो जाम किन हो यस्तो जाम? ट्राफिकहरू छैन क्या? आम्मा, हतार छ सबलाई, हतार छ जान, सबलाई हतार छ जानु। के भन्नु, कोही कुर्न सक्दैन यहाँ। एकैछिन कुर्दियो त अब जामसाम केही हुन्थेन होइन। सब अब यताउतिबाट हाल्छ अनि यस्तो लाइनै क्रस गरेर हाल्छ, ओभरटेक हान्न खोज्छ सब, अनि कहाँबाट हुन्छ त? यस नेपाल विकसित नहुनुको कारण यस्तै हो, हेर्न सक्नुहुन्छ यस्तै। मेन भनेको यो ट्राफिक, ए ट्राफिक रे के अरे, यो हरियो बसहरू जहाँ पायो त्यहाँ रोकिदिन्छ, साइडमा रोक्नुपर्ने ठाउँमा, त्यही भएर मेन जाम हुने। अनि यसरी जान दिनुपर्छ हामीले चाहिँ। यता प्यानिक हुन्छ। यता जेब्रा क्रसिङमा चाहिँ फेरि के हो, बाटो हेर्नु, ट्याक्सीमाथि हिँडेर जाने हो क्या जेब्रा क्रसिङमा। यस्तै छ बारा जाम यस्तो छ। हामी चाहिँ भर्खरै हाउस अफ डर्टबाट निस्केको छौँ। त्यहाँ चाहिँ हाम्रो बाइक सब रेडी भएर भएछ। Thanks House of Dirt Nepal, thanks for the fast, के अरे त्यसलाई के भन्छ अरे, फास्ट बनाउनेलाई क्विक रिपेयर। अब बिल चाहिँ 11,000 आएको रहेछ। अब big shout out to Gurung दाइ। यस्तो छ। अब घर गएर पैसा लिएर फेरि हाउस अफ डर्ट गएर बाइक लिएर आउनुपर्छ। अब यस्तै छ जिन्दगी। त्यस्तो अनि पार्टी प्लेस रहेछ। सरी बिसान दाई, बिसान दाई चाहिँ जे होस् हिरो हो क्या मान्छे चाहिँ, जे होस् ट्याक्क। हरि भाइ, ए हरि भाइ रे, म ओ भाइ ट्याक्क होइन, केही दुःख पर्ने के आइहाल्नुहुन्छ फेरि होइन दाइ? हो भन्नु न। हो नि भन्नु भयो। सर आउला कि मलाई त्यस्तो डिमोटिभेट हान्थ्यो। अब यस्तै छ। अब जसले जति डिमोटिभेट हान्यो नि म डिमोटिभेटवाला हुनेवाला छैन। यस्तै छ।